त्योभन्दा पछाडि केही गर्छौँ। लेख्नुपर्ने कुरा त्यस्तो रहेछ भने लेख्नु होला, नत्र पर्दैन। यो हामीले हिजो होल्स र इलेक्ट्रोनको बारेमा कुरा गरेको थियौँ, तपाईँहरूलाई केही भन्नु छ यसको बारेमा? बुझ्नुभयो नि है होल्स भनेको?
एकचोटि भनिदिनु न सर, कट भइहाल्यो,
ल, यसबाट अलिकति म कुरा गरिदिन्छु। यो होल्स र इलेक्ट्रोन भन्ने बित्तिकै जुनै पनि हरेक एनर्जी लेभलमा तपाईँले हेर्नुभयो भने यो हामीले तल्लोलाई कन्डक्सन,
सर, हजुरको स्क्रिन सेयर
ए स्क्रिन सेयर भएन है,
भएको छैन है,
सायद भएर गरेकै छैन होला मैले, पक्नु ल म यहाँ हेर्छु। Screen share, okay screen share कहाँबाट यहाँबाट गर्नुपर्छ के अरे, भएकै रहेछ स्क्रिन सेयर। अब भयो होला है स्क्रिन सेयर।
भयो सर।
ल, अब यहाँ हिजोकै कुरालाई अलिकति मैले रिभ्यू गराउँछु अनि त्यसपछि है। जस्तै हामीले यहाँ हिजो डिफ्रेन्ट इनर्जी ब्यान्डको कुरा गरेका थियौँ। यतापट्टि इनर्जी ब्यान्डको कुरा गर्ने हो भने यतापट्टि यो तलको भ्यालेन्स ब्यान्डको चाहिँ लोवर इनर्जी हुन्छ, कन्डक्सन ब्यान्डको हायर इनर्जी हुन्छ। जब तपाईँले इलेक्ट्रोनलाई लोवर, यो चाहिँ भ्यालेन्स ब्यान्ड भयो, यो चाहिँ कन्डक्सन ब्यान्ड भयो। जहिले पनि करेन्ट फ्लो हुनको लागि अथवा कन्डक्टर हुनको लागि कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन अथवा होल जानुपर्छ अथवा इलेक्ट्रोन जानुपर्छ, सम्झिनुहोस् न। जब इलेक्ट्रोन फ्री हुन्छ, फ्री भएर कन्डक्सन ब्यान्डमा जान्छ अनि मात्र त्यसले कन्डक्टरको काम गर्छ। त्यो नभएसम्म त्यसले कन्डक्टरको काम गर्दैन। त्यसो भएको भएर मैले हिजो पनि एउटा पिक्चर तपाईँहरूलाई बनाएर देखाएको थियो, यहाँ बालुवाको एक्जाम्पल दिएको थियो मैले। जस्तै यहाँनिर अहिले फेरि पनि म अलिकति रिभ्यू गर्छु त्यसको। यो तपाईँको भ्यालेन्स ब्यान्ड भयो, यो माथिल्लो कन्डक्सन ब्यान्ड भयो। भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोन हुन्छ, यस्तो इलेक्ट्रोनहरू। भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोनहरू चाहिँ कुनै एनर्जी तपाईँले दिनुभयो भने कन्डक्सन ब्यान्डमा पुग्छ। यसरी
भएको छ नि सर।
रेकर्ड गरेको छ मैले यसको, हिजोमा पनि, हिजोको मानि छ यो त, मैले रेकर्ड गर्ने गरेको छ अहिले।
सबै यो रेकर्ड गरेर राखिदिने रे के प्रोसिजालाई।
ए हस् हस्, मैले त हालिदिएको पनि छ उसमा त्यो। ल हेर्नुहोस्, यहाँ तल्लो भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन गयो, बुझ्नुहोस् है। भ्यालेन्स ब्यान्डबाट इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा गइसकेपछि जहाँ इलेक्ट्रोन गयो, भ्यालेन्स ब्यान्डबाट इलेक्ट्रोन गइसके पछाडि यहाँनिर खाली हुन्छ यस्तो हो। यो खाली भएको पार्टलाई चाहिँ के भन्नु पर्यो भने हामीले होल भन्नु पर्यो के। यो चाहिँ होल भयो, यो अनि यो चाहिँ के भयो त इलेक्ट्रोन भयो। यदि तपाईँको इलेक्ट्रोन फ्री भएर कन्डक्सन ब्यान्डमा गयो भने त्यहाँबाट इलेक्ट्रोन फ्लो हुन्छ। इलेक्ट्रोन फ्लो भयो भने फ्लो अफ इलेक्ट्रोनलाई हामी करेन्ट भन्छौँ। अनि तल त होलहरू छ नि त, यो होल पनि फ्री भयो। कहिलेकाहीँ माथि गएपछि कस्तो हुन्छ भने इलेक्ट्रोनहरू तल खसिदिन्छ के, कन्डक्सन ब्यान्डमा गएको इलेक्ट्रोनहरू तल खसिदिन्छ, त्यहाँनिर होल हुन्छ। यदि इलेक्ट्रोन फ्लो नभएर होल फ्लो भयो भने त्यसलाई पनि हामी होल करेन्ट भन्छौँ, त्यो नि करेन्टै हो। यो इलेक्ट्रोन भनेको चाहिँ नेगेटिभली चार्ज पार्टिकल हो, होल भनेको चाहिँ हामी चाहिँ पोजिटिभली चार्ज पार्टिकल भनेर मान्छौँ। यो तपाईँहरूले बुझ्नुपर्ने फर्स्ट पार्ट, यो हामीले हिजो पनि गरेका थियो, यो चाहिँ तपाईँहरूलाई मैले रिमाइन्ड गर्नको लागि आज पनि भन्दै। यो होलको कन्सेप्ट र इलेक्ट्रोनको कन्सेप्ट कतिले चाहिँ के सोचिरहेको हुन्छ भने होल भनेको पोजिटिभली चार्ज भनेर सोचिरहेको हुन्छ। होल भनेको पोजिटिभली चार्ज होइन, होल भनेको इलेक्ट्रोन भएको ठाउँमा खाली भएको ठाउँ हो। त्यसले चाहिँ पोजिटिभ चार्जको एक्ट गर्ने हो, तर त्यो चाहिँ वास्तवमा त्यो आफै पोजिटिभ होइन, त्यो चाहिँ इलेक्ट्रोन झिकेको ठाउँ हो, डोब। जस्तै मैले एउटा सामान्य इक्जाम्पल दिएको थिएँ हिजो, बालुवा बगरमा तपाईँले ठाउँ ठाउँमा ढुङ्गा छ, सानसानो ढुङ्गा छ, त्यो बालुवामा बसेको ढुङ्गा निकाल्नु भयो भने बालुवा ढुङ्गा निकालिसकेपछि बालुवामा चाहिँ त्यो ढुङ्गा जस्तै एउटा सेपको त्यो खाडल बन्छ, त्यसलाई चाहिँ हामी होल भनेर बुझ्छौँ। त्यति सम्झिनुहोस् है त।
अब जाउँ हामी होल करेन्ट र इलेक्ट्रोन करेन्ट भन्यो, यो मैले अघि नै कुरा गरिसकेँ, तैपनि म पढ्न चाहिँ पढिदिन्छु। होल करेन्ट भनेको होल इलेक्ट्रोन गइसकेको ठाउँमा इलेक्ट्रोन झिकेर बाँकी भएको खाल्टोमा फ्री पार्टिकल हुँदाखेरि अथवा त्यो ठाउँ चाहिँ फ्री हुँदाखेरि त्यो फ्री भएको कारणले फ्लो भयो अथवा होल फ्लो भयो भने होल करेन्ट भयो। यी मैले भने माथि नै भने होल फ्लो भयो भने होल करेन्ट अनि इलेक्ट्रोन फ्लो भयो भने इलेक्ट्रोन करेन्ट हो, त्यही कुरा गरेको है। ल म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। In a semiconductor, the valence electron move from the end of the negative potential to the end of the positive potential and hole move from the end of the positive potential to the end of the negative potential. हो, यो कुरा तपाईहरुले बुझ्नुपर्ने कुरा है। जस्तै मैले अलिकति रफ गर्छु है, सुन्नु होला। जस्तै होल हुँदा के हुन्छ? होल भनेको यस्तो खाली, अनि इलेक्ट्रोन भनेको चाहिँ भित्र मैले ई लेखेँ। होल भनेको हाम्रो पोजिटिभ एक्ट गर्छ यसले, इलेक्ट्रोन भनेको नेगेटिभ एक्ट गर्छ। अब एउटा कुरा बुझ्नुहोस् है, यदि तपाईँले होल र इलेक्ट्रोन राख्नु भएको छ भने होल कता जान्छ भने ब्याट्री यस्तो लिनुभयो, ल मानौ तपाईँले ब्याट्री लिनुभयो, यो ब्याट्री भयो, यो ब्याट्रीको पोजिटिभ टर्मिनल, यो ब्याट्रीको नेगेटिभ टर्मिनल। जहिले पनि इलेक्ट्रोन भनेको पोजिटिभ टर्मिनलपट्टि जान्छ, किनभने नेगेटिभ पार्टहरू जहिले नि पोजिटिभपट्टि जान्छन्, र होल भनेको जहिले नि कतापट्टि जान्छ? नेगेटिभपट्टि जान्छ। होल भनेको पोजिटिभ, पोजिटिभ कुरा नेगेटिभपट्टि जान्छ, नेगेटिभ कुरा पोजिटिभपट्टि जान्छ। यो चाहिँ तपाईँको ब्याट्री हो। हो, माथिको फेरि डेफिनेसन एकपल्ट हेर्नुहोस् है, ल म पढ्छु है त। In a semiconductor the valence electron moves from the end of the negative terminal है। भ्यालेन्स इलेक्ट्रोन भने त नेगेटिभ हो नि त, नेगेटिभ पार्ट चाहिँ इलेक्ट्रोन भने नेगेटिभ हो, त्यो negative potential to the positive पोटेन्सियलमा जान्छ भनेको इलेक्ट्रोन जहिले नि पोजिटिभ पार्टमा जान्छ। अनि अर्को हेर्नुहोस् होल है, इलेक्ट्रोन चाहिँ नेगेटिभबाट पोजिटिभमा गयो, होल चाहिँ move from the end of positive potential, किनभने यो त पोजिटिभ हो नि त, to the end of the negative potential, negative पोटेन्सियलमा जान्छ। हो, होल बा होलले चाहिँ होल फ्लो हुँदाखेरि होल करेन्ट भयो, त्यसलाई चाहिँ हामी के भन्छौँ? होल चाहिँ positive potential to negative potential गयो, त्यसलाई चाहिँ होल करेन्ट भनेर भन्छौँ। अनि the electric current set up in semiconductor due to flow of electron is called electron current. अब तपाईँलाई एकदम सिम्पल भाषामा बुझ्दाखेरि the electric current flow in the circuit due to flow of hole is called hole current. अनि the electric current set up अब flow in the semiconductor due to flow of free electron is called electron current. अझ तपाईँले त्यसलाई सामान्य भाषामा लेख्ने हो भने यो पिक्चर पनि बनाउनु होला कसैले, एकदम सिम्पल भाषामा लेख्ने हो भने यसरी लेख्नु भयो भने हुन्छ, होल करेन्ट। नभए लेख्नुहोस् त hole current, the electric current, the current भन्नु मात्र भयो भने हुन्छ, the current set up in the semiconductor due to the flow of hole is called hole current. ल, यसलाई हामी होल करेन्ट भनेर भन्छौँ। यदि होल फ्लो भयो भने होल करेन्ट, अनि त्यसपछि करेन्ट इलेक्ट्रोन फ्लो भयो भने इलेक्ट्रोन करेन्ट। यो चाहिँ कहाँबाट कहाँ मुभ हुन्छ त? होल करेन्ट जहिले नि positive terminal to negative terminal flow हुन्छ। It flows from positive It flows towards भन्नुभयो भने हुन्छ, यसलाई यसो भनौँ, it flows towards the नेगेटिभलाई हामी cathode region of a battery, ब्याट्रीको क्याथोडपट्टि जान्छ। अब त्यसपछि हेर्नुहोस् इलेक्ट्रोन करेन्ट, इलेक्ट्रोन करेन्ट ठ्याक्कै यसको अपोजिट है, उल्टो। इलेक्ट्रोन करेन्टमा चाहिँ के हुन्छ भने अघि चाहिँ पोजिटिभबाट नेगेटिभपट्टि गएको थियो, यो चाहिँ नेगेटिभबाट पोजिटिभपट्टि जान्छ। यो चाहिँ यसमा चाहिँ के लेख्नु पर्यो भने तपाईँले आफै लेख्नु भयो भने हुन्छ, the current set up in the semiconductor due to flow of electron is called electron current. It flows towards the cathode region of the battery भन्ने ठाउँमा it flows towards the anode region of the battery. It flows towards the anode region of a battery. ल यो आफै लेख्नु होला। यो होल फ्लो भयो भने होल करेन्ट, इलेक्ट्रोन फ्लो भयो भने इलेक्ट्रोन करेन्ट, तर एक्चुअल करेन्ट भनेको चाहिँ हाम्रो इलेक्ट्रोन करेन्ट हो। होल फ्लो हुँदाखेरि माइनोरिटी चार्ज क्यारियर हुन्छ, त्यो minority charge carrier, majority charge क्यारियरको बारेमा हामी पछि कुरा गरौँला। यहाँ केही क्वेसनहरू पनि आउँछ अहिले। यो सार्नुभयो है, लेख्नुभयो माथि
बल्ल त देखेँ स्क्रिन।
अघि देखाएको थिएन?
चलेकै थिएन, माथि होल करेन्ट भन्ने एक लाइन मात्रै।
ए
सर एकछिन है त।
ल त्यहाँ ऐजन ऐजन गरेर गर्नुभयो भने हुन्छ, माथिको जस्तै हो। होल करेन्ट भने त the current setup in the semiconductor due to flow of hole, अनि इलेक्ट्रोन करेन्ट भनेको ठाउँमा त्यही हो, होलको ठाउँमा इलेक्ट्रोन फ्लो हुन्छ भनेर भनिदिनु भयो हुन्छ। त्यसमा it flows toward the cathode region of the battery, होलमा क्याथोड रिजनमा जान्छ अनि इलेक्ट्रोनमा चाहिँ एनोड रिजनमा जान्छ। अनि तपाईँले उ त्यो माथिको पिक्चर चाहिँ बनाइदिनु होला, मैले बनाएको त्यो ऊ छ नि होल लेखेर बनाएको त्यो पिक्चर हो, त्यो चाहिँ पिक्चर चाहिँ लेख्नु होला, त्यो पिक्चर इम्पोर्टेन्ट, त्यो पिक्चरबाट डेफिनेसन आफै आउँछ। ल अब जाउँ, यही कुरा गरेको छ त यो मैले यता तल राखिदिएको नोटमा नि त्यति धेरै त्यो हिजो पनि धेरै कुरा गरिसकेको छु ब्यान्डको बारेमा, कन्डक्सन ब्यान्ड, मेटल ब्यान्ड भनेर भन्छ, कन्डक्सन ब्यान्ड, भ्यालेन्स ब्यान्ड को कुरा गरिसकेको छ। अलिकति म यो बारेमा यो अलिकति रिभ्यू गर्छु। जस्तै तपाईँले यहाँ यो पिक्चर हेर्नुहोस् है त, स्क्रिनमा देखेको यो कन्डक्सन ब्यान्ड भ्यालेन्स ब्यान्ड भनेको छ। भ्यालेन्स ब्यान्डबाट इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा गएपछि फ्लो भयो भनेपछि यहाँनिर के चाहिँ फ्लो, के को कारणले फ्लो भयो भने यहाँ त इलेक्ट्रोन छ, इलेक्ट्रोन फ्लो भएको कारणले चाहिँ इलेक्ट्रोन करेन्ट फ्लो हुन्छ, इलेक्ट्रोन करेन्ट डेभलप हुन्छ। अब यो मैले माथिको केही पार्ट नै तपाईँहरूलाई नै छोडिदिएको हो हुन चाहिँ, तैपनि अलिकति पढ्न चाहिँ पढिदिन्छ है। यो थर्ड प्याराग्राफमा इलेक्ट्रोन होल करेन्ट पछाडि अलिकति केही कुरा पढौँ, केही नयाँ कुरा छ कि। Now let us consider the semiconductor is connected to a battery. The free electron in a conduction band will be attracted by the anode of the battery. It neutralizes the positive charge on it. At the same time, electron leaves the cathode of the battery and enters into the semiconductor to take place the previous electron. In this way, if the large number of electron in an current is set up in the circuit भनेको तपाईले सेमिकन्डक्टरलाई ब्याट्रीमा जोड्नु भयो भने चार्ज कसरी फ्लो हुन्छ भनेर भनेको है यसले। जस्तै सेमी कन्डक्टरलाई मैले सामान्य रूपमा एउटा सेमी कन्डक्टर यहाँ माने, म एउटा अर्को कलर युज गर्छु है। यसले भन्न खोजेको सेन्टेन्स मात्र मैले बुझाइसकेँ, बुझाउन खोजेको, धेरै कुरा त हामीले अघि नै गरिसक्यो। यो तपाईँको सेमी कन्डक्टर एससी भनेको सेमी कन्डक्टर, सेमी कन्डक्टरलाई तपाईँले के गर्नुभयो भने एउटा ब्याट्रीमा लगेर जोड्नुभयो। यो ब्याट्री भयो, यो ब्याट्रीको माइनस भयो, यो ब्याट्रीको प्लस भयो, यसरी तपाईँले जोड्नुभयो। ल हेर्नुहोस् है, अनि माथिको सेन्टेन्स पढ्नुहोस् है त। Let us consider the semiconductor is connected to the battery. ब्याट्रीमा जोड्नुभयो। The free electron in a conduction band भनेको कन्डक्सन ब्यान्डमा भएको फ्री इलेक्ट्रोन, कन्डक्सन ब्यान्ड भनेको यो माथिको भ्यालेन्स ब्यान्ड, कन्डक्सन ब्यान्ड भने माथिको, भ्यालेन्स ब्यान्ड भने तलको। कन्डक्सन ब्यान्डमा भएको फ्री इलेक्ट्रोन बुझ्नुहोस् है, कन्डक्सन ब्यान्डमा फ्री इलेक्ट्रोन थियो। The free electron in the conduction band will be attracted by the anode. हो, यो सबै कन्डक्सन ब्यान्डमा भएको यो जुन इलेक्ट्रोनहरू जति चाहिँ कसले एट्र्याक्ट गर्यो भने एनोडले, भनेको यो सबै एनोडतिर गयो। एनोडतिर गयो भनेपछि यहाँबाट करेन्ट फ्लो भयो। Will be attracted by the anode of the battery. एनोडले सबै कन्डक्सन यो चाहिँ सबै एनोडतिर गयो, यसरी सम्झिनु भयो नि हुन्छ। It neutralizes the positive charge on it भनेको एनोडमा गएर एनोडको सबैलाई के गर्यो, एनोडमा त प्लस चार्ज छ नि त, प्लसलाई सबैलाई न्युट्रलाइज गरिदियो रे, भनेको प्लसलाई खाइदियो। एट the same time त्यही बेलामा an electron leave the cathode भनेको त्यही बेलामा क्याथोडबाट चाहिँ के गयो रे, इलेक्ट्रोनहरू यसरी निस्क्यो रे। इलेक्ट्रोन जति सबैले एनोडले खाइदियो, खाइदिएर फेरि के गयो भने क्याथोडबाट इलेक्ट्रोन यसरी निस्क्यो रे। यसरी निस्केको इलेक्ट्रोनहरू कहाँ जान्छ त? At the same time electron leave the cathode of the battery and enters the semiconductor. फेरि यहाँबाट आएर यहाँ इलेक्ट्रोन छिरे रे, भनेपछि त्यही इलेक्ट्रोन वरिपरि घुम्दो रहेछ। हो, यो चाहिँ के भयो त, इलेक्ट्रोन करेन्ट हो भनेर यसले डिफाइन गर्न खोजेको। Semiconductor to take place the previous electron. In this way large number of electron in electric current is set up in the circuit भनेको त्यसैले गर्दा चाहिँ त्यहाँ चाहिँ करेन्ट फ्लो हुन्छ। अब त्यसरी होलमा गयो भने के हुन्छ? होलमा गयो भने त्यही कुरा होलमा भयो भने कस्तो हुन्छ भने यहाँनिर होल छ, यो होल भनेको पोजिटिभपट्टि जान्छ, होल भनेको तपाईँको नेगेटिभ टर्मिनलपट्टि जान्छ, क्याथोडपट्टि जान्छ, क्याथोडले खाइदिन्छ, क्याथोडले खाइदिएर एनोडपट्टिबाट फेरि होल निकाल्छ, होल निकालेर फेरि होल पनि वरिपरि घुम्छ। त्यसरी चाहिँ के हुन्छ, होल क्रिएट हुन्छ भनेर भनेको त्यसले। इलेक्ट्रोन फ्लो भयो भने इलेक्ट्रोन करेन्ट, अनि होल फ्लो भयो भने होल करेन्ट। इलेक्ट्रोन जहिले नि एनोडबाट फ्लो हुन्छ, सरी कन्डक्सन ब्यान्डबाट फ्लो हुन्छ, र त्यो होल चाहिँ जहिले नि के हुन्छ, भ्यालेन्स ब्यान्डबाट फ्लो हुन्छ। अब हेरौँ तल के भनेको छ, hole current in the valence band of the, ल हेर्नुहोस् है यहाँनिर मैले अघि भने नि होल करेन्ट जहिले नि के हुन्छ, भ्यालेन्स ब्यान्डबाट सुरु हुन्छ। किन? होल जहिले नि भ्यालेन्स ब्यान्डमा हुन्छ, तल मात्र होल हुन्छ, माथि कन्डक्सन ब्यान्डमा होल हुँदैन। यही कुरा यसले बुझाउन खोज्यो। जस्तै अघि पनि मैले भने तपाईँले त्यो करेन्ट सरी इलेक्ट्रोन करेन्ट त बुझ्नुभयो, होल करेन्टमा चाहिँ कस्तो भयो भने फेरि पनि म भनिदिन्छु, यो कन्डक्सन ब्यान्ड, तल्लो भ्यालेन्स ब्यान्ड, भ्यालेन्स ब्यान्डमा होल हुन्छ, कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन हुन्छ। यो भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोनहरू तपाईँले यसरी जोड्नुभयो, यसरी यहाँ तपाईँको सेमी कन्डक्टर छ, सेमी कन्डक्टरलाई एउटा ब्याट्रीमा यसरी जोड्नुभयो, यो मानौ सेमी कन्डक्टर, यो ब्याट्री भयो, ब्याट्रीको यो पोजिटिभ पार्ट भयो, पोजिटिभ पार्ट, यो नेगेटिभ पार्ट भयो, यसरी जोड्नु भएको छ। अनि भ्यालेन्स ब्यान्डमा तपाईँको होलहरू छन्, होल जहिले नि कता जान्छ, होल भनेको पोजिटिभ चार्ज हो, पोजिटिभ चार्ज हो भने यहाँबाट नि होल निस्किन्छ, यसरी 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 होल यसरी आएर नेगेटिभ टर्मिनलमा आउँछ, नेगेटिभ टर्मिनलले होल जति खाइदिन्छ, न्युट्रलाइज गरिदिन्छ, अनि फेरि होल यताबाट निस्किन्छ, पोजिटिभ टर्मिनलमा होल निस्किन्छ, अनि यसरी करेन्ट फ्लो हुन्छ। हो, यसलाई चाहिँ हामीले के भन्छौँ, होल करेन्ट भनेर भन्छौँ। तपाईँले यो कन्सेप्ट चाहिँ बुझ्नु होला है। अब यो बिर्स्यो भने फेरि पछि भिडियो गरेर हेर्नु होला, मैले त्यहाँ रेकर्ड गरिदिएको छ, म यहाँ हालिदिन्छु क्लास सकेपछि अथवा भोलि बिहानसम्म हालिदिन्छु। केही कुरा एडिट गर्नुपर्ने भने एडिट गरेर हालिदिन्छु, नत्र त्यो भोलि हालिदिन्छु म, त्यो फुर्सदले बिर्स्यो भने त्यसरी हेर्नु होला। अब होल करेन्ट हुनको लागि होल करेन्ट चाहिँ जहिले पनि कहाँबाट कहाँ फ्लो हुँदो रहेछ हेर्नु त। माथिबाट इलेक्ट्रोन करेन्ट हेर्नुभयो भने तपाईँको इलेक्ट्रोन करेन्ट कहाँबाट कहाँ फ्लो भयो भने इलेक्ट्रोन करेन्ट चाहिँ पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलमा फ्लो भयो है। होल इलेक्ट्रोन करेन्ट चाहिँ, यो इलेक्ट्रोन करेन्ट चाहिँ पोजिटिभबाट नेगेटिभपट्टि फ्लो भयो। अब तपाईँको यहाँनिर गएर होल करेन्ट हेर्नुभयो भने कताबाट कता फ्लो भयो हेर्नुहोस् त। होल करेन्ट हेर्नुभयो भने होल करेन्ट चाहिँ नेगेटिभबाट पोजिटिभमा फ्लो भयो, यो होल करेन्ट। यति कुरा बुझ्नुपर्ने हो, यो मैले पढिनँ, तपाईँले फुर्सदको बेला पढ्नु होला। ल अब यहाँनिर यही कुरा दोहोरिएको हुन चाहिँ तलको सेन्टेन्स चाहिँ म अलिकति पढिदिन्छु। This is a hole created of the extreme end of the semiconductor which connected to the cathode of the battery, and electron from the cathode enter to the hole, neutralize the atom. त्यही कुरा है। At the same time anode of the battery detach the electron from the atom which lies at the other extreme end of the semiconductor. As a result, new hole is created which moves toward the cathode. जहिले पनि होल चाहिँ जहिले नि कतातिर जान्छ, क्याथोडतिर गइहाल्छ। अनि त्यही होल जस्तै यहाँ मैले अघि कुरा गरेँ नि, यहाँबाट निस्केको यो जुन पोजिटिभ टर्मिनलबाट निस्केको, मैले जब यहाँनिर यो सेमिकन्डक्टरलाई ब्याट्रीमा जोड्ने बित्तिकै सेमिकन्डक्टरमा बाट निस्केको त्यो होलहरू सबै नेगेटिभ टर्मिनलमा गयो, नेगेटिभ टर्मिनलले खाइदियो, फेरि नेगेटिभ टर्मिनलले खाइदिइसकेपछि पोजिटिभ टर्मिनललाई होल क्रिएट भयो, फेरि त्यो होल आएर सेमिकन्डक्टरभित्र छिर्यो, त्यही सेमिकन्डक्टरबाट फेरि होल यसरी घुम्यो भनेर यसले भनेको सेन्टेन्स त्यही हो। अब फेरि तपाईँले पढ्नुभयो भने बुझ्नुहुन्छ होला। जस्तै मैले यहाँ यो माथिकै कुरालाई फेरि एकपल्ट पढिदिएँ है त। This is the माथिको सबै कुरा मैले पढिनँ। This is a hole, sorry, this way is a hole is created in extreme end of the semiconductor which is connected to the cathode of the battery. Cathode of the battery मा हामीले जोडेको छ। Cathode, an electron from the cathode enter to the hole. Electron from cathode, an electron from the cathode enter into the hole, neutralize the atom. At the same time, the anode of the battery detaches the electron from the atom which lies at the other extreme end of the semiconductor. As a result, new hole is created which moves toward the cathode. भनेको तपाईँको यहाँनिर के भयो त भने न्यू त्यहाँ निस्केको त्यो होल जति फेरि के गयो त फेरि क्याथोड रिजनमा पुग्यो। फेरि त्यहाँबाट निस्केको, जब तपाईँको यो होल यहाँबाट निस्किन्छ, तपाईँले यो सेन्टेन्स, यो तलको सेन्टेन्स भन्दा नि माथिको पिक्चर बुझ्नु होला। जस्तै सेमिकन्डक्टर भयो, सेमिकन्डक्टरबाट होल निस्क्यो, होल चाहिँ तपाईँको नेगेटिभ टर्मिनल अफ ब्याट्रीमा गयो, नेगेटिभ टर्मिनलले त्यसलाई न्युट्रलाइज गर्यो, न्युट्रलाइज गरेपछि पोजिटिभ टर्मिनलहरू फेरि होल निस्क्यो, त्यो होल फेरि के भयो भने फेरि सेमिकन्डक्टरमा गएर सेमिकन्डक्टरको अर्को एन्डबाट के गर्छ फेरि होल निस्क्यो। यसरी चाहिँ होल करेन्ट डेभलप भयो भनेर बुझ्नुभयो हुन्छ। त्यही कुरा thus the hole moves toward the cathode and electron moves toward the anode. This is called the current. त्यसलाई नि होल करेन्ट भनेर भन्छ। यसरी चाहिँ हामी यहाँनिर एउटा कुरा चाहिँ the hole moves toward the cathode, hole चाहिँ क्याथोडमा मुभ भयो and electron moves toward the anode. जस्तै यहाँनिर तपाईँको होल जति चाहिँ सबै यहाँबाट यता मुभ हुन्छ, तर यसको इलेक्ट्रोन जति चाहिँ कहाँबाट कहाँ मुभ हुन्छ त यसरी एनोडपट्टि मुभ हुन्छ क्या। अनि यी दुईटाको मिक्सअप भएर त्यसरी बुझ्दा पनि हुन्छ। यसले चाहिँ त्यसरी भनौँ, क्याथोड जुन चाहिँ होल जति चाहिँ सबै पोजिटिभ टर्मिनलपट्टि जान्छ अनि इलेक्ट्रोन जति चाहिँ सबै सरी होल जति चाहिँ नेगेटिभ टर्मिनलमा जान्छ अनि त्यसपछि त्यो इलेक्ट्रोन जति चाहिँ सबै पोजिटिभ टर्मिनलमा जान्छ। हो, त्यसलाई चाहिँ हामी होल करेन्ट भने त्यसरी बुझ्दा पनि भयो। अथवा यहाँ नेगेटिभ टर्मिनलमा सबै होल जान्छ, नेगेटिभ टर्मिनलबाट छिरिसकेपछि पोजिटिभ टर्मिनलबाट त्यही होलहरू बाहिर निस्किन्छ अनि त्यही होलहरू चाहिँ फेरि कतापट्टि यतापट्टि जान्छ भने सेमी कन्डक्टरमा गएर चाहिँ त्यसैको एउटा फ्लो हुन्छ भनेर त्यसरी बुझ्नुभयो भने हुन्छ। त्यो एउटै कुरा हो। अब सेमी कन्डक्टरलाई हामीले दुई भागमा डिभाइड गरेको छ, एउटा इन्ट्रिन्सिक सेमी कन्डक्टर यो इन्ट्रिन्जिक सेमिकन्डक्टरलाई चाहिँ प्योर सेमिकन्डक्टर पनि भन्छ है, यो बुझ्नु होला। प्योर सेमिकन्डक्टर, प्योर सेमिकन्डक्टर भनेको नेचुरली जस्तो छ त्यस्तै। जस्तै तपाईँले सिलिकन जर्मानियम हेर्नुभयो भने त्यो चाहिँ प्योर सेमिकन्डक्टर हो। त्यसमा चाहिँ त्यसलाई चाहिँ हामी नम्बर अफ प्रोटोन इलेक्ट्रोनहरू बराबर हुन्छ। यसलाई यसरी सिम्पल भाषामा बुझ्दाखेरि इन्ट्रिन्जिक भनेको प्योर, एक्सट्रिन्जिक भनेको एक्स्ट्रा मिसाइएको भन्न खोजेको, बाह्य भन्न खोजेको है यो बाह्य। इन्ट्रिन्जिक भनेको भित्रै भन्न खोजेको, भित्रै भनेको भित्रै, अब नेचुरली प्योर भन्न खोजेको है, बाह्य भनेको अरू मिसाएको भन्न खोजेको हो। हाम्रो सेमिकन्डक्टरमा एन टाइप अफ सेमिकन्डक्टर र पी टाइप अफ सेमिकन्डक्टर भन्यो भने चाहिँ त्यो चाहिँ एक्सट्रिन्जिक सेमिकन्डक्टर हो। एन टाइप अफ सेमिकन्डक्टरमा इलेक्ट्रोन चाहिँ मेजोरिटी हुन्छ, त्यो भएर त्यो नेगेटिभ हो। पी टाइप अफ सेमिकन्डक्टरमा चाहिँ होल मेजोरिटी हुन्छ, होल भनेको पोजिटिभ हो। सिम्पल भाषामा बुझ्दाखेरि एन टाइप अफ सेमिकन्डक्टर भनेको इलेक्ट्रोन नेगेटिभ हो, पी टाइप अफ सेमिकन्डक्टर भने पोजिटिभ हो भनेर बुझ्दा नै हुन्छ। अब त्यसो हो भने पेन्टाभ्यालेन्ट इम्प्युरिटी हालेको हुन्छ एन टाइप अफ सेमिकन्डक्टरमा, भनेको 5वटा इलेक्ट्रोन भएको हालेको हुन्छ, जस्तै फोस्फोरस हालेको हुन्छ सम्झिनुहोस्। यसमा चाहिँ इलेक्ट्रोन एक्स्ट्रा हुन्छ। अनि ट्राइभ्यालेन्टमा चाहिँ के हुन्छ भने इलेक्ट्रोन एक्स्ट्रा हुँदैन, इलेक्ट्रोन एउटा कम हुन्छ। इलेक्ट्रोन एउटा कम हुन्छ भनेको इलेक्ट्रोन झिकेको हुन्छ अथवा होल हुन्छ भनेर बुझ्नुहोस्। अब यसमा अरू कुरा चाहिँ हामी तल हेर्छौँ। यो difference between intrinsic and extrinsic semiconductor अनि एक्सट्रिन्जिक र इन्ट्रिन्जिकको डिटेलमा पी टाइप एन टाइप तल हेरौँला। जस्तै इन्ट्रिन्जिक सेमिकन्डक्टर भनेको प्योर सेमिकन्डक्टर हो, एक्सट्रिन्जिक सेमिकन्डक्टर भनेको इम्प्योर सेमिकन्डक्टर हो। यो एउटा डिफरेन्स भयो। अर्को डिफरेन्समा चाहिँ कस्तो हुन्छ भने तपाईँले एक्जाम्पल लेखिदिनु भयो नि हुन्छ। एक्सट्रिन्जिक सेमिकन्डक्टर र इन्ट्रिन्जिक सेमिकन्डक्टरमा इन्ट्रिन्जिकमा चाहिँ सिलिकन जर्मानियम लेखिदिनु भयो हुन्छ भने एक्सट्रिन्जिकमा चाहिँ P type of semiconductor, N type of semiconductor भनेर लेखिदिनु भयो हुन्छ। Density of electron is equal to the density of hole. इन्ट्रिन्जिकमा चाहिँ बराबर हुन्छ, इलेक्ट्रोन र होलको डेन्सिटी बराबर हुन्छ भने density of electron is not equal to the density of hole. कुनैमा इलेक्ट्रोनको डेन्सिटी बढी हुन्छ, कुनैमा होलको डेन्सिटी बढी हुन्छ। अनि अर्को थ्रीमा इलेक्ट्रिकल कन्डक्टिभिटी is लो भनेको यो चाहिँ नेचुरलको चाहिँ इलेक्ट्रिक कन्डक्टिभिटी एकदम थोरै हुन्छ भने यो चाहिँ आर्टिफिसियलको चाहिँ इलेक्ट्रिकल कन्डक्टिभिटी हाई हुन्छ। यो चाहिँ अब हामीले युज गर्ने सेमिकन्डक्टर भनेको चाहिँ एक्सट्रिन्जिक सेमिकन्डक्टर हो। प्र्याक्टिकल सेमिकन्डक्टर भनेको एक्सट्रिन्जिक सेमिकन्डक्टर हो। किन प्र्याक्टिकल कन्डक्टरमा त हाई कन्डक्टिभिटी हुनु पर्यो नि त सेमिकन्डक्टरमा। नम्बर फोरमा डिपेन्ड्स अन टेम्परेचर ओन्ली, यो टेम्परेचरसँग मात्र डिपेन्ड हुन्छ। यो चाहिँ depends on temperature as well as amount of impurity, कुन इम्प्युरिटी मिसायो भन्ने कुराले फरक पार्छ। अर्को चाहिँ नो इम्प्युरिटी, इम्प्युरिटी प्योर भनिसकेपछि त यो फाइभ त खासै नलेखे नि केही फरक पर्दैन, फाइभ र फर्स्ट त उस्तै भइहाल्यो। अनि यसले के भन्यो भने trivalent impurity and pentavalent impurities are use. Pentavalent भन्यो भने यन भयो, पेन्टाभ्यालेन्ट युज गरेको चाहिँ एन टाइप अफ सेमिकन्डक्टर भयो, अनि यो चाहिँ एन टाइप भयो। अनि ट्राइभ्यालेन्ट युज गर्यो भने चाहिँ पी टाइपको भयो कि। ल यो लेख्नुपर्छ, यसो एकपल्ट हेर्नुपर्छ भने हेर्नुहोस्, लेख्नु त नपर्ला, त्यहीँ छँदैछ। सर र एकपल्ट पढ्नुहोस् त, सोध्छ यो difference between intrinsic and extrinsic. Sir र तपाईँले पढ्दाखेरि तपाईँको सेन्स ए यो त यस्तो भन्न खोजेको है भन्ने भयो भने भयो, त्यस्तो नबुझिने केही छ त? सुन्दाखेरि बुझे जस्तो लाग्छ नि होइन? ओके, होइन बुझिएन भने यो कुरो चाहिँ बुझिएन भनेर भन्नु होला। सुनिर मात्र राख्दाखेरि नि फेरि अब तपाईँले बुझ्नुभयो बुझ्नु भएन मलाई। ओके, ल मैले यो अर्को पार्टमा गएँ है त। अब टाइप्स अफ सेमिकन्डक्टरमा इन्ट्रेन्जिक र एक्सट्रेन्जिक भने त्यही अघिकै कुरा हो। अब चाहिँ लेख्नेमा अघि चाहिँ हामीले डेफिनेसन त्यो ऊ मात्र पिक्चरियल फर्ममा अथवा कन्सेप्ट मात्र बुझ्यौँ।
टाइप अफ सेमिकन्डक्टर दिएर हामीले दुई थरीको सेमिकन्डक्टर भन्यो, एउटा इन्ट्रिन्सिक सेमिकन्डक्टर, अर्को एक्सट्रिन्सिक। इन्ट्रिन्सिक सेमिकन्डक्टरमा चाहिँ डेन्सिटी, इलेक्ट्रोन डेन्सिटी चाहिँ बराबर हुन्छ भनेको त्यो जुन हामीले युज गऱ्यौँ नि यहाँनिर अघि डिफरेन्समा भनेको थियो नि, जस्तै इलेक्ट्रोन डेन्सिटी is equal, होलको density र इलेक्ट्रोन डेन्सिटी बराबर हुन्छ भनेको थियो भने यो इन्ट्रिन्सिक सेमिकन्डक्टर त्यही कुराहरू आइरहेको छ। जस्तै the semiconductor having tetravalent atom are found to be natural called intrinsic or pure semiconductor. Simply भन्दा the pure semiconductor is called intrinsic semiconductor भन्नु होला। Pure silicon, pure germanium is intrinsic semiconductor. In this type of atom, four valence shell electron are involved in the formation of four covalent bond with the neighboring atom in the crystalline structure. भनेको यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले यहाँ हेर्नुभयो भने यस्तो हुन्छ इन्ट्रिन्सिक सेमिकन्डक्टर। हेर्नु त, एउटा सिलिकनको त बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, जस्तै मैले यहाँ लेखेँ भने सिलिकनको बाहिरी सेलमा एउटा इलेक्ट्रोन यता, एउटा इलेक्ट्रोन यता, एउटा इलेक्ट्रोन यता, एउटा इलेक्ट्रोन यता, चारवटा इलेक्ट्रोन हुन्छ। एउटा सिलिकनले अर्को सिलिकनसँग एउटा एटम सेयर गर्छ, यसै यसै गरी यिनीहरूसँग बन्डिङ भएको हुन्छ। अनि कहीँ कहीँ चाहिँ यिनीहरूमा के हुन्छ, एउटा इलेक्ट्रोन फ्री हुन्छ, अनि त्यो इलेक्ट्रोन फ्री बाहिर निस्केको ठाउँमा एउटा होल फ्री हुन्छ। हो, त्यस्तो टाइपको त्यसरी चाहिँ होल र इलेक्ट्रोन फर्मेसन भयो भने त्यसलाई चाहिँ हामी इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेर भन्छौँ। इन्ट्रिन्सिक सेमिकन्डक्टरमा चाहिँ बाहिर चारवटा इलेक्ट्रोन हुन्छ। चारवटा इलेक्ट्रोन भएको कारणले गर्दा चारवटा इलेक्ट्रोनहरूले अर्को सिलिकनसँग इलेक्ट्रोन सेयर गरेर कोभ्यालेन्ट बन्ड बनाउँछ। तर कुनै कुनै कोभ्यालेन्ट बन्डमा चाहिँ एउटा इलेक्ट्रोन फ्री भइदिन्छ अथवा अर्को सिलिकन आइदिँदैन। ल मानौँ न, यो एउटा सिलिकनसँग जोडियो, यो अर्को सिलिकनसँग जोडियो, यो अर्को सिलिकनसँग जोडियो, तर यहाँनिर चाहिँ एउटा इलेक्ट्रोन के भइदिन्छ, फ्री भइदिन्छ। हो, इलेक्ट्रोन फ्री भएर इलेक्ट्रोन बाहिर निकालिदियो भने फेरि यहाँ के भयो त, यो इलेक्ट्रोन चाहिँ बाहिर निस्क्यो, यहाँ चाहिँ होल बन्यो कि। यसरी होल र इलेक्ट्रोन पेयर बन्छ, त्यसलाई चाहिँ हामी इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेर भन्छौँ। यहाँनिर तपाईँलाई कहाँ कहाँ के के न देखाएको जस्तो लागिरहेको होला। एउटा सिलिकनले, जस्तै यहाँनिर एउटा सिलिकनले यतापट्टि एउटा सेयर गर्छ इलेक्ट्रोन, यतापट्टि एउटा इलेक्ट्रोन सेयर गर्छ, यतापट्टि एउटा इलेक्ट्रोन सेयर गर्छ, यतापट्टि एउटा इलेक्ट्रोन सेयर गर्छ भनेर देखाएको है। अनि फेरि यता अर्को सिलिकन आउला, यसले एउटा सेयर गर्छ, यसले एउटा सेयर गर्छ, यसले एउटा सेयर गर्छ, यसरी यस्तो पिक्चर चाहिँ त्यसरी बनाएको। जहाँनिर एउटा इलेक्ट्रोन चाहिँ अनसेयर भयो अथवा एउटा इलेक्ट्रोन चाहिँ त्यत्तिकै बाँकी रह्यो, त्यसैले चाहिँ के गर्छ त, कन्डक्सनको काम गर्छ। अथवा एउटा इलेक्ट्रोन फ्री, त्यसलाई चाहिँ हामी यन टाइप र पी टाइप भनेर खासै भन्दैनौँ, सेमिकन्डक्टर मात्र भनेर भन्छौँ। Since all the valence electron are bound at ordinary temperature forming the bond, भनेको अर्डिनरी टेम्परेचरमा चाहिँ कुनै पनि इलेक्ट्रोन खाली हुँदैन, सबै एउटाले अर्को, अर्कोले अर्को बाउन्ड भएर बसेको हुन्छ। They behave as a insulator. However at room temperature some of the electron jump to the conduction band. केही इलेक्ट्रोनहरू चाहिँ कन्डक्सन ब्यान्डमा जान्छ ड्यु टु थर्मल इनर्जी। अब कहिलेकाहीँ तातो हुन्छ नि त्यो रुम टेम्परेचरमा नि, त्यसले गर्दा कन्डक्सन ब्यान्डमा जान्छ र त्यसले के गर्छ, थोरै इलेक्ट्रोन जाने भएर कन्डक्सनको काम गर्छ, भनेको कन्डक्टर जस्तो भइदिन्छ। In this case the number of electron in valence shell is always equal to the number of electron in conduction valence band. Valence ब्यान्डमा हुने र कन्डक्सन ब्यान्डमा हुने इलेक्ट्रोन, भ्यालेन्स ब्यान्डमा तपाईँको माथि कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन गएको छ, अनि भ्यालेन्स ब्यान्डमा के छ त, होल छ। त्यो होलको नम्बर र इलेक्ट्रोनको नम्बर बराबर हुन्छ। हो, त्यस्तो टाइपको सेमिकन्डक्टरलाई चाहिँ हामी के भन्छौँ, इन्ट्रिन्सिक सेमिकन्डक्टर भन्छौँ। कसैले इन्ट्रिन्सिक सेमिकन्डक्टर भन्यो भने भन्न सक्नुहुन्छ। अब सामान्य भाषामा भन्दा प्योर सेमिकन्डक्टर, कुनै पनि अरू चिज नमिसाएको, सिलिकनले सिलिकनसँग नै के गरेको, बन्ड बनाएर बनेको सेमिकन्डक्टर। सिलिकनको बाहिरी सेलमा चारवटा इलेक्ट्रोन हुन्छ, त्यो चारवटा इलेक्ट्रोनहरू एकले अर्को सेयर गरेर, एउटा सिलिकनको एउटा एटम अर्को इलेक्ट्रोन अर्कोले सेयर गरेर त्यसरी बन्ड बनाएको हुन्छ। यदि त्यसमा कहिले रुम टेम्परेचरमा चाहिँ इलेक्ट्रोन फ्री हुँदै हुँदैन। यदि टेम्परेचर धेरै भयो भने, कहिलेकाहीँ रुम टेम्परेचरमा नि अलिकति टेम्परेचर बढ्यो भने त्यहाँको भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोन जति चाहिँ कन्डक्सन ब्यान्डमा गइदिन्छ यसरी, र त्यहाँ चाहिँ होल इलेक्ट्रोन पेयर बन्छ, जसको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ एउटा फिल्ड क्रिएट हुन्छ र भनौँ न त्यसले चाहिँ पार्सियली इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, किन यो त डिप्लिसन लेयर क्रस गर्यो नि त हो। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, इन्ट्रेन्जिक सेमी कन्डक्टर भनेर भन्छौँ। यो चाहिँ natural type of formation, natural वेले फर्मेसन हुने हो। यो चाहिँ धेरै त्यो भनौँ न इलेक्ट्रिक फिल्डहरू धेरै हुने, कन्डक्टिभिटी हाई हुने चाहिँ हुँदैन, एकदमै थोरै कन्डक्टिभिटी हुन्छ। अर्को एक्सट्रिन्जिक सेमी कन्डक्टर भनेको चाहिँ एकदमै हाई कन्डक्टिभिटी भएको, इलेक्ट्रोन डेन्सिटीहरू र अथवा होल डेन्सिटीहरू पनि इक्वल नभएकोलाई चाहिँ हामी एक्सट्रिन्जिक सेमी कन्डक्टर भन्छौँ। एक्सट्रिन्जिक सेमी कन्डक्टर भन्यो भने चाहिँ यो चाहिँ सिलिकनमा ट्राइभ्यालेन्ट, ट्राइभ्यालेन्ट भनेको तिनवटा इलेक्ट्रोन भनेको है। सिलिकनमा तिनवटा इलेक्ट्रोन मिसाइयो अथवा सिलिकनमा पाँचवटा इलेक्ट्रोन मिसाइयो। र हेर्नु म अलिकति बुझाइदिन्छु अनि हेरौँला, यहाँ पिक्चरमा पनि छ। जस्तै सिलिकन भयो, यो सिलिकनमा मैले के गरेँ भने यो सिलिकनमा चाहिँ मैले पेन्टाभ्यालेन्ट मिसाइदिएँ। जस्तै यहाँ सिलिकन भयो, यो सिलिकन भयो, सिलिकन मसित अलरेडी छ। सिलिकनमा बाहिरी सेलमा चारवटा इलेक्ट्रोन हुन्छ, यसरी बन्ड भयो, यसरी बन्ड भयो, यसरी बन्ड भयो। सिलिकनमा यो पनि सिलिकनै भयो, यो पनि सिलिकनै भयो, यो पनि सिलिकनै भयो, यो पनि सिलिकनै भयो। तर मैले के गरेँ, पेन्टाभ्यालेन्ट ल्याएर मिसाइदिएँ। भनेको पेन्टाभ्यालेन्ट भनेको बाहिरी सेलमा पाँचवटा इलेक्ट्रोन भएको ल्याएर मिसाइदिएँ। एउटा चाहिँ मैले कुनै पनि हुनसक्छ, एउटामा चाहिँ पेन्टाभ्यालेन्ट पाँचवटा ऊ भएको ल्याएर मिसाइदिएँ। फोस्फरसमा पाँचवटा इलेक्ट्रोन थियो। चाँडा चाहिँ यिनीहरूसँग सेयर गर्यो, योसँग चाँडा, योसँग चाँडा, यो सिलिकनसँग चाँडा, यो सिलिकनसँग चाँडा। तर फोस्फरसको त एउटा इलेक्ट्रोन त खाली छ नि, हो यो एउटा इलेक्ट्रोन यहाँ आएर बस्यो, यिनीहरूसँग यो एउटा इलेक्ट्रोन आएर बस्दाखेरि यसमा चाहिँ एउटा इलेक्ट्रोन फ्री भयो, वान इलेक्ट्रोन फ्री भयो। हो, वान इलेक्ट्रोन फ्री भएको कारणले गर्दा एउटा टाइपको सेमी कन्डक्टर बन्यो, त्यसलाई चाहिँ भन्छौँ हामी एन टाइप अफ सेमी conductor, भनेको एउटा इलेक्ट्रोन फ्री भएर बन्ने सेमी कन्डक्टर अथवा नेगेटिभ टाइपको सेमी कन्डक्टर भनेर बुझ्दा हुन्छ। पेन्टाभ्यालेन्टले जहिले पनि नेगेटिभ टाइपको सेमी कन्डक्टर बन्छ। अब अर्को कस्तो पनि हुन सक्छ भने यो पेन्टाभ्यालेन्ट आउँछ भने कहिलेकाहीँ चाहिँ कस्तो आउँछ भने ट्राइभ्यालेन्ट आउँछ कि। ट्राइभ्यालेन्ट भनेको तिनवटा इलेक्ट्रोन भएको, बाहिर पाँचवटा इलेक्ट्रोन भएको होइन, तिनवटा इलेक्ट्रोन भएको। तिनवटा इलेक्ट्रोन भएको भन्यो भने एल्युमिनियम हेरौँ न, एल्युमिनियममा बाहिर तिनवटा इलेक्ट्रोन भएको हुन्छ नि, यसरी हो। तिनवटा इलेक्ट्रोनमा तिनवटा इलेक्ट्रोन चाहिँ योसँग कम्बाइन भयो सिलिकनसँग होइन, सिलिकनको तिनवटासँग, अनि सिलिकनको एउटा चाहिँ फ्री भयो। सिलिकनको एउटा चाहिँ के भयो भने सिलिकनमा चाहिँ एउटा होल क्रिएट हुने भयो क्या। हो, त्यो होल क्रिएट भएको कारणले गर्दा हुने भएर चाहिँ त्यो चाहिँ पी टाइप अफ सेमी conductor भयो। ट्राइभ्यालेन्ट युज गर्यो भने P type of, pentavalent use गर्यो भने एन टाइप। यो चाहिँ पेन्टाभ्यालेन्टले गर्दा भएको, पेन्टाभ्यालेन्ट, पी टाइप चाहिँ ट्राइभ्यालेन्टले गर्दा भएको। अब यहाँ हामीलाई अरू कुराहरू लेखेको छ, तपाईँले यसरी बुझ्नु होला। सिम्पल भाषामा बुझ्दाखेरि एक्सट्रिन्जिक सेमी कन्डक्टर भनेको इम्प्योर सेमी कन्डक्टर हो, त्यो दुई थरी हुन्छ, पी टाइप र एन टाइप। पी टाइपमा चाहिँ ट्राइभ्यालेन्टले गर्दा पी टाइप बनाउँछ, त्यसमा चाहिँ इलेक्ट्रोन एउटा कम हुन्छ। एन टाइपमा चाहिँ एउटा इलेक्ट्रोन बढी भएर इलेक्ट्रोनको कारणले गर्दा यसरी बुझ्दा हुन्छ। तपाईँले भनेको मैले सुनिनँ, घ्यार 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 गरिआइछ, एकपल्ट फेरि भन्नुहोस् त।
त्यो फर्स्टमा भन्नुभएको सेमिकन्डक्टर चाहिँ प्योर,
एक्सट्रिन्जिक भनेको इम्प्योर सेमी कन्डक्टर भयो, अरूसँग मिसिएर बनेको एक्सट्रिन्जिक भयो, आफै मात्र भयो भने त्यो चाहिँ इन्ट्रिन्जिक भयो। जस्तै सिलिकन सिलिकनबाट बन्यो भने इन्ट्रिन्जिक, जर्मानियम जर्मानियमबाट भने इन्ट्रिन्जिक, जर्मानियमबाट अरूसँग मिसियो, सिलिकनबाट अर्को। जस्तै यहाँ हेर्नु न तपाईँको, यहाँनिर सिलिकनबाट बोरोन मिसियो भने सिलिकनसँग बोरोन मिसिएको है, यो जर्मानियमसँग फोस्फरस मिसियो हो, यो टाइपको सेमी कन्डक्टर चाहिँ के भयो त, एक्सट्रिन्जिक सेमी कन्डक्टर भयो। यसलाई डोपिङ पनि भन्छ। डोपिङ भनेको अरूसँग मिसिएको, The process of adding measurable quantity of trivalent or the pentavalent impurity to the pure semiconductor is called doping in a semiconductor. अरूसँग मिसाउने भन्न खोजेको। त्यो कस्तो बन्छ भन्ने कुरा चाहिँ तपाईले पेन्टाभ्यालेन्ट मिसाएको कि ट्राइभ्यालेन्ट मिसाएको भन्नेले फरक पर्छ। ल हेर्नुहोस् है यहाँनिर पी टाइप अफ सेमिकन्डक्टर भन्ने बित्तिकै के हुनु पर्यो भने होल फ्री हुनु पर्यो कि वान होल फ्री भयो भने त्यो पी टाइप अफ सेमिकन्डक्टर हो भनेको यो पोजिटिभ हुन्छ, पोजिटिभ हुन्छ भनेर बुझ्नुहोस्। अब पोजिटिभ हुन्छ भनेदेखि त यहाँनिर के हुनुपर्छ भने एउटा होल फ्री हुनको लागि त तपाईँले के गर्नु पर्यो, ट्राइभ्यालेन्ट मलिक्युल युज गर्नु पर्यो। ट्राइभ्यालेन्ट भनेको इम्प्युरिटी ट्राइभ्यालेन्ट भनेको चाहिँ तिनवटा इलेक्ट्रोन भएको, एउटा होल फ्री हुनु पर्यो कि चाँडा चाँडासँग उ गर्ने होइन कि एउटा होल फ्री हुनु पर्यो। एउटा होल फ्री भएको कारणले गर्दा चाहिँ तिनीहरू चाहिँ एउटा होल चाहिँ मेजोरिटी भइदिन्छ। When trivalent impurity like boron, aluminum नि हुनसक्छ with a pure semiconductor, the semiconductor thus obtained is classified as a P type of semiconductor. यो डेफिनेसन पढ्नु त। ट्राइभ्यालेन्ट भन्ने बित्तिकै बाहिर तिनवटा इलेक्ट्रोन भएको भनेको, को पेन्टाभ्यालेन्ट भनेको बाहिर पाँचवटा इलेक्ट्रोन भएको, ट्राइभ्यालेन्ट भनेको बाहिर, बाहिर भनेको भ्यालेन्स सेलमा है, बाहिर तिनवटा इलेक्ट्रोन भएको। यो भनेको तपाईँको अल्मुनियम भयो, बोरोन भयो, अर्को के हुन्छ तिनवटा यिनीहरू नै हुन् है। अनि पेन्टाभ्यालेन्ट भनेको बाहिर, पेन्टाभ्यालेन्ट भनेको बाहिर पाँचवटा भएको है, बाहिर पाँचवटा इलेक्ट्रोन भएको, बाहिर पाँचवटा इलेक्ट्रोन भएको भनेको तपाईँको के हुन्छ, एउटा फोस्फोरस हुन्छ, अर्को चाहिँ नाइट्रोजन पनि हुन्छ क्यारे। यिनीहरू माथिको अलिकति हेरौँ है त, माथिको अलिकति हेरौँ, अनि खासै त्यस्तो हेर्नु नपर्ला। सिलिकनसँग अथवा जर्मानियमसँग पेन्टाभ्यालेन्ट अथवा ट्राइभ्यालेन्ट मिसायो भने पी टाइप अफ सेमिकन्डक्टर र एन टाइप अफ सेमिकन्डक्टर बन्छ। पी टाइप अफ बन्नको लागि ट्राइभ्यालेन्ट एलिमेन्ट एड गर्नु पर्यो, डोप गर्नु पर्यो, अनि पेन्टाभ्यालेन्ट गर्नुभयो भने एन टाइप अफ सेमिकन्डक्टर भयो। यो सर पढ्दा नै बुझिन्छ। In this case, three valence electrons share the electron with the 3e of the semiconductor. तिनटासँग तिनटा सेयर हुन्छ and hence three covalent bond are formed. तिनटा covalent bond बन्यो। But as the semiconductor has four valence electron, चारवटा इलेक्ट्रोन मध्ये out of which three are involved in the formation of covalent bond. तिनटाले चाहिँ covalent bond बनायो। One remains unattached with the which leaves the valency of in the structure. भनेको एउटा चाहिँ त्यत्तिकै बाँकी भयो। As this types of impurity shake the electron due to presence of electron vacancies. अब यहाँ चाहिँ के भयो त, एउटा इलेक्ट्रोन चाहिँ खाली भयो। They are called the acceptor atom. भनेको तिनीहरूले चाहिँ बाहिरबाट इलेक्ट्रोन एक्सेप्ट गर्न खोज्छ। These electron valencies are termed as the hole or the electron hole. Hole मात्र पनि भन्छ, इलेक्ट्रोन होल पनि भन्छ। This particle behave as a positive charge. त्यसले चाहिँ पोजिटिभ चार्जको काम गर्छ। यसलाई पढ्दाखेरि कतिको बुझिन्छ, माथिबाट एकपल्ट सर हेर्नु त, अनि त्यसपछि तपाईँको क्वेसन छ भने अनि डिस्कस गरौँला। पी टाइपमा होल मेजोरिटी हुन्छ। पी टाइपमा एउटा होल इलेक्ट्रोनहरू चाहिँ थोरै हुन्छ, किन ट्राइभ्यालेन्ट उ गरेको छ नि, उतापट्टिबाट तिनवटा मात्र आउँछ नि त, एउटा इलेक्ट्रोन पुग्दैन। एउटा इलेक्ट्रोन नपुग्ने बित्तिकै त्यहाँनिर होल फर्मेसन हुन्छ। अनि होल फर्मेसन भएपछि होल क्यारियर हुन्छ, होल करेन्ट फ्लो हुन्छ। त्यसरी बुझ्नुभयो भने पुग्यो। अनि होलहरू चाहिँ जहिले नि कतापट्टि जान्छ, ब्याट्रीको नेगेटिभ टर्मिनलमा जान्छ। यति कुरा बुझ्न सक्नुहुन्छ? ल अझ तपाईँले बुझ्नु अझ म अर्को तरिकाले नि भनिदिन्छु है। जस्तै यो सिलिकन भयो, सिलिकनको बाहिरी सेलमा चारवटा इलेक्ट्रोन हुन्छ यस्तो। अझ म अझ क्लियर गरी भनिदिन्छु है। तपाईँले पेन्टाभ्यालेन्ट इलेक्ट्रोन ल्याउनु भयो, पेन्टाभ्यालेन्ट ट्राइभ्यालेन्ट ल्याउनु भयो। ट्राइभ्यालेन्ट भनेको तपाईँको बोरोन ल्याउनु भयो, hydrogen, helium, lithium, beryllium, boron. ल बोरोन ल्याउनु भयो। बोरोनमा इलेक्ट्रोन कतिवटा हुन्छन्? तिनवटा इलेक्ट्रोन हुन्छन्। एउटा बोरोन यताबाट लिएर आउनु भयो, ल एउटा इलेक्ट्रोन यता ल्याउनु भयो, बोरोनको तिनवटा इलेक्ट्रोन हुन्छ। तिनवटा इलेक्ट्रोन मध्ये यो सिलिकनसँग यो एट्याच भयो, अनि बोरोनको अर्को सिलिकनसँग अर्को इलेक्ट्रोन एट्याच हुन्छ होला। बोरोनको यो इलेक्ट्रोन अर्को सिलिकनसँग एट्याच भयो। तर तिनटासँग एट्याच भएपछि एउटा इलेक्ट्रोन चाहिँ के भयो भने एउटा इलेक्ट्रोन चाहिँ पुगेन कि एउटा इलेक्ट्रोन चाहिँ सिलिकनलाई पुगेन, सेयर गर्न पुगेन। सेयर गर्न नपुगिसकेपछि त्यहाँनिर के भयो त? Due to insufficient of one electron, एउटा इलेक्ट्रोन इन्सफिसियन्ट भयो भनेपछि त्यहाँनिर के भयो त? होल फर्मेसन भयो। त्यही होलको कारणले चाहिँ के भयो त? पी टाइप अफ सेमिकन्डक्टर बन्यो भनेर बुझ्नु भए पनि हुन्छ। अथवा अर्को तरिकाले बुझ्दाखेरि तपाईँले सिलिकनमा यहाँ पनि दिएको छ, हेर्नुहोस् है, सिलिकन भयो, सिलिकनमा तपाईँले एउटा बोरोन राख्नु भएको छ, बोरोनमा एउटा बोरोनको एउटा इलेक्ट्रोन एउटा सिलिकनले लियो, अर्को इलेक्ट्रोन अर्को सिलिकनले लियो, अर्को इलेक्ट्रोन अर्को सिलिकनले लियो, एउटामा त छैन केही पनि। जस्तै बोरोनमा त एउटा इलेक्ट्रोन यो भयो, एउटा इलेक्ट्रोन यो भयो, एउटा इलेक्ट्रोन यो भयो, यहाँ त केही पनि छैन नि त, इलेक्ट्रोन छैन। तर एउटा इलेक्ट्रोन नभए पनि अर्को सिलिकनले चाहिँ के गर्छ भने यसलाई कपलिङ गर्न खोज्छ, जोडी बनाउन खोज्छ। तर यहाँनिर इलेक्ट्रोन छैन, यहाँनिर इलेक्ट्रोन नभएको खाली ठाउँ हो, त्यसलाई चाहिँ हामीले के भनेको? होल भनेको। यस्तो टाइपको सेमिकन्डक्टर के भयो त? पी टाइप अफ सेमिकन्डक्टर हो। सो फुर्सदको बेला पनि हेर्नु होला। अब एन टाइप अफ सेमिकन्डक्टरमा चाहिँ ठ्याक्क अघिको भन्दा अलिकति फरक हुन्छ। एन टाइपमा चाहिँ पेन्टाभ्यालेन्ट हालेको हुन्छ। पेन्टाभ्यालेन्ट भनेको यो एसबी भने एन्टिमोनी है, एसबी भनेको तपाईँको एन्टिमोनी, एनटी एमओएनयुआई, एन्टिमोनी भन्ने हो। एन्टिमोनीले चाहिँ के गर्छ भने तपाईँको चारवटा इलेक्ट्रोन, जस्तै सिलिकन सिलिकन सिलिकन, वरिपरि सबैतिर सिलिकन छ, यो पनि सिलिकन, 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 सबैतिर सिलिकन छ हेर्नुहोस् वरिपरि। तर बिचमा के छ? एसबी छ, एन्टिमोनी छ। एन्टिमोनीमा पाँचवटा इलेक्ट्रोन हुन्छ, हरेकको एक एकवटा इलेक्ट्रोन सिलिकनसँग के गर्यो? कम्बाइन गर्यो। एउटा इलेक्ट्रोन सिलिकनसँग, एउटा इलेक्ट्रोन यो सिलिकनसँग, एउटा इलेक्ट्रोन यो सिलिकनसँग, एउटा इलेक्ट्रोन यो सिलिकनसँग। अनि यहाँ त पाँचवटा इलेक्ट्रोन थियो नि त, एउटा इलेक्ट्रोन त अझै पनि बाँकी छ। हो, यो इलेक्ट्रोनको कारणले गर्दा के भयो त? यसले चाहिँ N type of semiconductor behave गर्यो। यो इलेक्ट्रोन चाहिँ के भयो त? फ्री इलेक्ट्रोन भयो। हो, त्यो फ्री इलेक्ट्रोनको कारणले गर्दा एन टाइप अफ सेमिकन्डक्टर भयो। भनेको एन टाइप अफ सेमिकन्डक्टर बन्नको लागि पेन्टाभ्यालेन्ट चाहियो। पेन्टाभ्यालेन्ट भनेको फोस्फोरस नै लिन सक्नुहुन्छ। तपाईँले यही फिगरमा के पनि बनाउन सक्नुहुन्छ भने बिचमा यहाँ फोस्फोरस राख्नुहोस्, माथि पनि सिलिकन, यतापट्टि नि सिलिकन, यतापट्टि पनि सिलिकन, यतापट्टि पनि सिलिकन। फोस्फोरसको पाँचवटा इलेक्ट्रोन, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा इलेक्ट्रोन हुन्छ। सिलिकनको यो इलेक्ट्रोनसँग सबै एकैवटा गाँसियो भनेको सिलिकनको अहिले अर्को मैले पिक्चर बनाएँ, यो सिलिकनको सँग यो टाँसियो है, ल यो सिलिकनसँग यो टाँसियो, यो सिलिकनसँग यो टाँसियो, यो सिलिकनसँग यो टाँसियो भनेपछि यो इलेक्ट्रोन के भयो त? फ्री इलेक्ट्रोन भयो। हो, यही फ्री इलेक्ट्रोनको कारणले गर्दा यो के भयो त? एन टाइप अफ सेमिकन्डक्टर भयो। भनेको पेन्टाभ्यालेन्टले एन टाइप अफ सेमिकन्डक्टर बन्छ, ट्राइभ्यालेन्टले पी टाइप अफ सेमिकन्डक्टर बन्छ। अलिअलि बुझ्नुभयो होला। अब हामी के गर्दैछौँ भने अहिलेसम्म हामीले P type N type of सेमिकन्डक्टरको कुरा गर्यौँ भने अब हामी जङ्सनको कुरा गर्छौँ, पिएन जङ्सनको कुरा। दुईटा अब यदि तपाईँले दुईटा सेमिकन्डक्टरलाई जोड दिनुभयो भने के हुन्छ भनेर हामीले हेर्न खोजेको। If you connect two semiconductor together, दुईटा सेमिकन्डक्टरलाई सँगै राखिदिनु भयो भने, जोडिदिनु भयो भने के हुन्छ भनेर हेर्न खोजेको। त्यसलाई चाहिँ हामी पिएन जङ्सन भनेर भन्छौँ। पिएन जङ्सन भनेको पोजिटिभ र नेगेटिभ अथवा पी टाइप अफ सेमिकन्डक्टर र एन टाइप अफ सेमिकन्डक्टर जोड्यो भने के हुन्छ भनेर हेर्न खोजेको। ल हेर्नुहोस् है, यो पिक्चरमा अलिकति बुझ्नु होला। यहाँ यो पिक्चरमा मैले पी टाइप अफ सेमिकन्डक्टर र एन टाइप अफ सेमिकन्डक्टर बनाएँ। पी टाइपमा होल फ्री भयो, एन टाइपमा इलेक्ट्रोन फ्री भयो। इलेक्ट्रोन के गर्छ भने आफू चाहिँ होलपट्टि जान पाए हुन्थ्यो भन्ठान्छ। यसरी इलेक्ट्रोन होलपट्टि जान पाए हुन्थ्यो भन्ठान्छ, होल चाहिँ इलेक्ट्रोनपट्टि आउन पाए हुन्थ्यो भन्ठान्छ के। यसरी एउटा अर्कोतिर जाने, अर्को अर्कोतिर जाने हुन्छ के। अनि त्यहाँनिर गइसकेपछि एउटा कस्तो भइदिन्छ भने इलेक्ट्रोन होलतिर जान्छ, होल इलेक्ट्रोनतिर जान्छ के, यसरी यस्तो रिजनतिर जान्छ। र यो रिजनमा गइसकेपछि यसले के गर्छ भने यहाँ गइसके पछाडि चाहिँ आफूले चाहिँ इलेक्ट्रोन जस्तै यो जस्तै मैले पी भने नि, यो हो, यो यतापट्टि गइसके पछाडि यसले के गर्छ, यहाँनिर गएर बसिदिन्छ, इलेक्ट्रोनको ठाउँमा गएर बसिदिन्छ, होल इलेक्ट्रोनको ठाउँमा, इलेक्ट्रोन होलको ठाउँमा गएर बसिदिन्छ। अनि यहाँनिर कस्तो भइदिन्छ भने ल हेर्नुहोस् है, यहाँनिर एउटा म अलिकति सानो कन्सेप्टको कुरा गर्छु अनि त्यसपछि हेरौँला। तपाईँले यसलाई सँगै राख्नुभयो, यतापट्टि होल छ, यो होल भयो है यस्तो, अनि यो यतापट्टि इलेक्ट्रोन भयो, यो इलेक्ट्रोन भयो। अलिकति कन्सेप्ट बुझाइदिन्छु अनि त्यो तल पिक्चरमा नि छँदैछ। अनि होल जति यतापट्टि जान खोज्छ, इलेक्ट्रोन जति यता आउन खोज्छ, होल यता इलेक्ट्रोन यता, यसरी हुन्छ कि मिक्सअप हुन्छ क्या तिनीहरू। अनि लास्टमा के भइदिन्छ भने एकछिन पछाडि हेऱ्यो भने यहाँनिर यस्तो रिजन बनिदिन्छ, दुईटा जोडिएको ठाउँमा होलको पट्टि जहाँनिर यहाँ हामीले होल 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 बनाएका थियौँ नि, यहाँनिर यो चाहिँ पी भयो, यो एन भयो होइन। जहाँ मैले होल बनाएको थिएँ होलपट्टिको भागमा यो यसो यो बिचको भाग भयो, होलपट्टिको भागमा इलेक्ट्रोन आइदिन्छ यसरी, र इलेक्ट्रोनपट्टिको भागमा होल पुगिदिन्छ क्या यसरी, यतापट्टि इलेक्ट्रोनै छँदैछ। यसको कारणले गर्दा यहाँनिर एउटा फिल्ड क्रिएट हुन्छ हो। यो फिल्डलाई हामी चाहिँ डिप्लिसन लेयर भनेर भन्छौँ, इजी पनि भन्छ, डिप्लिसन लेयर भनेर भन्छौँ। यो पी टाइप अफ सेमिकन्डक्टर भयो, यो एन टाइप अफ सेमिकन्डक्टर। अब हामीले बुझ्दाखेरि कसरी बुझ्नु पर्यो भने यदि हामीले पी टाइप अफ सेमिकन्डक्टर र एन टाइप अफ सेमिकन्डक्टरलाई जोड्यौँ भने त्यसलाई पिएन जङ्सन डायोड भनेर भन्छ हो। त्यो पनि सेमिकन्डक्टर डायोड हो। यसरी हामीले जोड्दाखेरि त्यो जोड्ने बित्तिकै होल चाहिँ इलेक्ट्रोनपट्टि जान खोज्छ, इलेक्ट्रोन होलपट्टि जान खोज्छ, र एकैपल्ट तिनीहरू जाने बित्तिकै इलेक्ट्रोन होलपट्टि गयो, होल इलेक्ट्रोनपट्टि जाने बित्तिकै पहिला गएको इलेक्ट्रोनले अब अरू इलेक्ट्रोनलाई आउन दिँदैन। जुन तपाईँले यहाँ पिक्चरमा देख्नुहुन्छ, पिक्चरमा मैले निलो बनाएको छ, यो निलो बनाएको इलेक्ट्रोनले अब इलेक्ट्रोन अरूलाई आउन दिँदैन, यो निलो बनाएको होलले अरू होललाई आउन दिँदैन, जसले गर्दा यिनीहरू बिचमा एउटा यस्तो फिल्ड हुन्छ, त्यसलाई चाहिँ डिप्लिसन रिजन पनि भन्छ, अथवा त्यसलाई हामी डिप्लिसन रिजनमा डिप्लिसन भोल्टेज पनि भन्छ। अहिले हामी त्यो बारेमा नै कुरा गरौँला। यो तल त्यही कुरा गरेको हो, मैले त्यति धेरै त्यसको बारेमा भनिनँ। अनि तपाईँको यो पिक्चर छ नि, तपाईँले देख्नु भएको छ नि यो पिक्चर, यो चाहिँ प्र्याक्टिकल जुन हामीले प्र्याक्टिकली युज गर्ने डायोड हो, प्र्याक्टिकल डायोड। यसमा पोजिटिभ नेगेटिभ कसरी छुट्याउनुहुन्छ थाहा छ? हो, यो सेतो सेतो हुन्छ नि, लाइनिङ हुन्छ नि, हो यो चाहिँ नेगेटिभ हो। नेगेटिभ भने के यन होइन, एन टाइप, एन टाइप भन्नुहोस् है। अनि यो अर्को नन सेतो हुन्छ नि, लाइनिङ नभएको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, पी टाइप भन्छौँ अथवा पोजिटिभ भनेर भन्छौँ हामी। ल, यो नेगेटिभ, त्यो पोजिटिभ, सेतो सेतो लाइन भएको नेगेटिभ, ऊ भएको पोजिटिभ। त्यही भएर मैले डब्लुएन भन्ने गरेको थिएँ, मैले चाहिँ स्टुडेन्टलाई सम्झिनँ डब्लुएन भनेर। डब्लुएन भनेको चाहिँ व्हाइट नेगेटिभ, व्हाइट नेगेटिभ। ल, यो प्र्याक्टिकल डायोड।
अब त्यसो हो भने प्र्याक्टिकल डायोडमा यहाँ तल लेखेको हो, त्यो खासै त्यति धेरै इम्पोर्टेन्ट छैन, त्यो बुझ्नु पर्दैन। ल प्र्याक्टिकली अब तपाईँले प्र्याक्टिकल चाहिँ अघि माथिको भयो, यो चाहिँ theoretical diode. Theoretical diode भनेको सिम्बोल है, डायोडको सिम्बोल चाहिँ यो। डायोडको त जुन तपाईँको फराकिलो रिजन हुन्छ नि डायोडको, यस्तो बनाउनुहुन्छ डायोडको सिम्बोल, फराकिलो रिजन जहिले नि पोजिटिभ हुन्छ, पोजिटिभ मान्छौँ हामी यसलाई। अनि यो साँगुरो रिजन हुन्छ, यसलाई चाहिँ हामी के मान्छौँ, नेगेटिभ मान्छौँ, यसलाई क्याथोड भनेर भन्छौँ। सम्झिनु होला है, यसलाई रिमाइन्ड मात्र गर्नुपर्ने कुरा हो। अब depletion layer and potential barrier भन्ने हुन्छ। डिप्लिसन लेयर भनेको जब त्यो दुईटा जोड्ने बित्तिकै, अघि मैले भनेको कुरा है, यो म माथिको पढिनु फुर्सदले पढ्नु होला। पिएन जङ्सन तपाईँले बनाउने बित्तिकै, पिएन जङ्सन बनाउने बित्तिकै यहाँनिर कस्तो अघि मैले बनाए जस्तै के हुन्छ भने इलेक्ट्रोन होल एकतिर जान्छ, इलेक्ट्रोन अर्कोतिर जान्छ कि। यो प्लस थियो नि त, यो सबै प्लस थियो, यो प्लस जति अर्कोपट्टि भागमा गयो, यो सबै माइनस थियो, माइनस जति यतापट्टिको भागमा आइदियो, अनि यहाँ एउटा फिल्ड बन्यो हो, त्यसलाई चाहिँ हामी डिप्लिसन रिजन भनेर भन्छौँ। यदि तपाईँले यसलाई कन्डक्टर बनाउने हो भने, यो त सेमी कन्डक्टर हो नि त, यसलाई कन्डक्टर बनाउने हो भने यो रिजन सबैलाई के गर्नुपर्छ त, ब्रेक गर्नुपर्छ। यो ब्रेक गराउनु भयो भने यो चाहिँ के हुन्छ त, कन्डक्टर हुन्छ। ब्रेक गराउनु कुन बेला ब्रेक हुन्छ भने तपाईँले लगाउने फिल्ड चाहिँ यसलाई ब्रेक गराउने फिल्ड भयो, यो इलेक्ट्रोनलाई तपाईँले पेलेर यसको भत्काइदिनु भयो, यसको फिल्ड भत्काइदिनु भयो भने यो चाहिँ कन्डक्टर हुन्छ। तर तपाईँले यो बढाउनको लागि चाहिँ तपाईँले फरवर्ड बायस र रिभर्स बायस भन्ने हामी पढ्छौँ। फरवर्ड बायसमा जोड्नु भयो भने सानो सानो हुँदै जान्छ यो, अनि कन्डक्टर हुन्छ। रिभर्स बायसमा जोड्नु भयो भने झन् ठुलो ठुलो हुँदै जान्छ अनि झन् इन्सुलेटर बनिदिन्छ। Biasing of PN junction diode भने त्यही हो, फरवर्ड बायस र रिभर्स बायस भनेको। यदि तपाईँले यहाँनिर सामान्य कुरा गर्छु म, अनि त्यसपछि फरवर्ड बायस हो कि रिभर्स बायस हेरौँ है। तपाईँको यहाँनिर कस्तो भयो भने एउटा डायोड लिनुभयो, यो बाइजिङ अफ जङ्सन, अब त्योभन्दा पहिला अलिकति बाइजिङ अफ जङ्सनको कुरा गरौँ, अनि तल पिक्चरै छ किन बनाइराख्नु मैले। बाइजिङ अफ पिएन जङ्सन भनेको चाहिँ तपाईँको डायोडलाई, तपाईँले लिएको डायोडलाई ब्याट्रीमा जोड्ने प्रोसेसलाई चाहिँ बाइजिङ अफ जङ्सन डायोड भन्छ। The process of connecting the battery to the diode is called biasing of the junction diode, PN junction diode. र यसरी लेख्नु भयो नि हुन्छ, लेख्नुहोस् त बाइजिङ अफ पिएन जङ्सन डायोडको डेफिनेसन चाहिँ it is the process of connecting the battery to a semiconductor, CONDUCTOR। कुनै पनि सेमिकन्डक्टरमा तपाईँले ब्याट्री जोड्नु भयो भने त्यसलाई चाहिँ हामी बाइजिङ भनेर भन्छौँ। प्लसपट्टि प्लस जोड्ने कि माइनसपट्टि प्लस जोड्ने कि त्यो तपाईँको इच्छा। अब प्लसपट्टि यहाँ अब तल हेरौँ है त, अब तपाईँले तल हेर्नु, यो पिक्चरमा हेर्नुभयो भने यो हाम्रो उसको यो हाम्रो सेमिकन्डक्टर एससी भने सेमिकन्डक्टर, यो पनि सेमिकन्डक्टर, दुईटा कन्डिसन हेर्नु छ, हेर्नुहोस् है। सेमिकन्डक्टरको प्लसलाई एनोडसँग जोडियो, माइनसलाई क्याथोडमा जोडियो भने फरवर्ड बायस्ड। अनि सेमिकन्डक्टरको प्लसलाई माइनससँग, यो सेमिकन्डक्टरको प्लस यो भयो, माइनस यो भयो कि प्लस यो भयो, माइनस यो भयो, माइनसलाई माइनससँग प्लसलाई प्लससँग जोड्यो भने फरवर्ड, प्लसलाई माइनससँग माइनसलाई प्लससँग जोड्यो भने रिभर्स बायस भनेर भन्छौँ। मैले भने बुझ्नुभयो? यदि ल फेरि भन्छु है, तपाईँलाई दिएको डायोडको यो प्लस फरवर्डको हेर्नुहोस् है, प्लस भनेको फराकिलोपट्टि हुन्छ, माइनस भनेको साँगुरोपट्टि हुन्छ डायोडको है।
प्लसपट्टि ब्याट्रीको प्लस जोड्नुभयो, माइनसपट्टि ब्याट्रीको माइनस जोड्नुभयो भने फरवर्ड भयो। Plus plus minus minus, प्लसपट्टि plus माइनसपट्टि minus, उस्तै उस्तै जोड्नुभयो भने फरवर्ड भयो। प्लसपट्टि माइनस माइनसपट्टि प्लस जोड्नुभयो भने रिभर्स भयो। यसो सम्झिनुहोस् त पिक्चर हेरेर। डायोडको पोजिटिभ पार्टलाई एनोड, ब्याट्रीको पोजिटिभ पार्ट एनोडसँग जोड्यो भने फरवर्ड, अनि प्लसलाई माइनस माइनसलाई प्लससँग जोड्यो भने रिभर्स हो। त्यो प्रोसेसलाई चाहिँ हामी बाइजिङ भनेर भन्छौँ। फरवर्ड बाइजिङमा चाहिँ प्लस टर्मिनललाई भनौँ न, डायोडको प्लसलाई ब्याट्रीको प्लससँग, डायोडको माइनसलाई ब्याट्रीको माइनससँग जोडिन्छ। एकैपल्ट जोड्ने है, त्यो फेरि छुट्टै छुट्टै जोड्ने होइन। प्लसलाई प्लससँग, माइनसलाई माइनससँग, एउटै ब्याट्रीमा। अनि एउटै ब्याट्रीको प्लस प्लस भागलाई लगेर डायोडको माइनससँग अनि माइनस भागलाई लगेर डायोडको प्लससँग जोड्यो भने चाहिँ रिभर्स बायस भयो। रिभर्स बायसमा चाहिँ के हुन्छ भने यो डिप्लिसन लेयर चाहिँ झन् ठुलो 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 हुँदै जान्छ कि। जस्तै तपाईँ रिभर्स बायसमा हेर्नुभयो भने डिप्लिसन लेयर अरूमा सानो थियो भने जस्तै यहाँनिर minus minus electron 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 छ, यहाँ hole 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 छ, यस्तो छ। तपाईँको डिप्लिसन लेयर चाहिँ झन् ठुलो हुन्छ यहाँनिर, यो रिभर्स बायसमा है। रिभर्स बायसमा डिप्लिसन लेयर यति भयो भने फरवर्ड बायसमा हेर्नु भने डिप्लिसन लेयर एकदमै सानो हुन्छ, एकदमै सानो हुन्छ। यो तपाईँको electron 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 भयो। यहाँ चाहिँ hole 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 भयो। यहाँनिर चाहिँ एकदमै सानो डिप्लिसन लेयर हुन्छ। यो चाहिँ फरवर्ड बायसमा। अब यहाँ हामी हेर्छौँ, म पढ्छु अलिकति, तपाईँले नि, अनि त्यसपछि तल हेर्नु होला है। The process of connecting the P side of the junction, forward bias भने अलिकति म माथि पिक्चर बनाइदिन्छु है त। यदि तपाईँले ब्याट्री यसरी ल्याउनु भयो, ब्याट्रीको पोजिटिभ टर्मिनल यो नेगेटिभ टर्मिनल, यो तपाईँको डायोडको पोजिटिभ, यो डायोडको नेगेटिभ लगेर यसरी जोड्नु भयो, हो यो चाहिँ फरवर्ड बायस भयो। पोजिटिभ पछि पोजिटिभ, यहाँ हेर्नुहोस् है, यो पी साइड भयो, यो एन साइड भयो, यो एनोड भयो, यो क्याथोड भयो। हेर्नुहोस् है, the process of connecting P side, P side भनेको यो side, junction with the positive terminal, positive टर्मिनलमा जोड्यो, N side with the negative terminal of the battery is called forward biasing. In this biasing, the negative terminal of the battery repels the free electron. Negative terminal electron लाई झन् रिपेल गरिदिन्छ, and negative terminal of the battery repels the free electron and in the N region towards the junction, and the positive terminal of the P region pushes the hole towards the junction. The free electrons and hole combine and current flow through the diode भनेको त्यो अघि मैले भने जस्तै यसमा चाहिँ के भइदिन्छ भने डिप्लिसन रिजन चाहिँ झन् झन् कम भइदिन्छ। यसमा कस्तो भयो भने फरवर्ड बायसमा तपाईँले यतापट्टि यो क्याथोड थियो, यो यतापट्टि यो नेगेटिभ होल भएपट्टि प्लस जोडिदिनु भयो, यता इलेक्ट्रोनपट्टि माइनस जोडिदिनु भयो, माइनस जोडिदिनु भयो, इलेक्ट्रोनलाई यता भित्र ठेलिदिन्छ, इलेक्ट्रोनले भित्र ठेलिदिन्छ, यो होलले यतापट्टि ठेलिदिन्छ, दुइटै कम्बाइन भएर यो त झन् सानो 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 हुँदै गएर it would be good conductor. अब यहाँ त्यही कुरा रिभर्स बायसमा हेर्नु हो भने अपोजिट भइदिन्छ। The current flow due to majority charge carrier भनेको यसमा चाहिँ मेजोरिटी चार्ज क्यारियरले करेन्ट फ्लो भइदिन्छ। अझ तपाईँले यसलाई बुझ्दा यसरी बुझ्नुभयो नि हुन्छ है त। ल अलिकति फेरि म भनिदिन्छु है, फरवर्ड बायसमा के हुन्छ। फरवर्ड बायसमा पनि एउटा यस्तो तपाईँले यहाँनिर के गर्नु भएको छ भने यो तपाईँको डिप्लिसन लेयर, यहाँ मानौ तपाईँको इलेक्ट्रोन यहाँ छ, इलेक्ट्रोन यो भयो अनि यो होल भयो, 1 2 3 1 2 3 यो होल भयो, क्लियर बुझौँ अनि है। अनि इलेक्ट्रोन यतापट्टि इलेक्ट्रोन, यो इलेक्ट्रोन चाहिँ उतापट्टि गएको हुन्छ यसरी है, अनि होल चाहिँ यसरी आएको हुन्छ। जब तपाईँले यसलाई नेगेटिभ टर्मिनललाई यहाँ जोड्नुहुन्छ, ब्याट्रीको नेगेटिभ टर्मिनल यहाँ जोड्नुहुन्छ, ब्याट्रीको पोजिटिभ टर्मिनल यहाँ जोड्नुहुन्छ, यो पोजिटिभ टर्मिनलले त के गर्छ, यो होललाई त अझ ठेलिदिन्छ नि त यसरी।
नेगेटिभ टर्मिनलले नेगेटिभपट्टि जोडेको, यहाँ त नेगेटिभ भन्ने त इलेक्ट्रोन हो नि त, इलेक्ट्रोनले फेरि यता ठेलिदिन्छ, जसले गर्दा यो बिचमा भएको इलेक्ट्रोन र होललाई के गरिदिन्छ, थिचिदिन्छ र के गर्छ, रिकम्बाइन गरिदिन्छ। भनेको एउटा होलले एउटा इलेक्ट्रोनलाई कम्बाइन गरिदिन्छ, जसले गर्दा यो चाहिँ के हुन्छ त, कन्डक्सन हुन्छ, भनेको गुड कन्डक्टर हुन्छ, गुड कन्डक्टर। तपाईँ ठ्याक्क रिभर्स बायसिङमा जानुभयो भने उल्टो हुन्छ। रिभर्स बायसमा जोड्नु भयो भने कस्तो भइदिन्छ भने फरवर्ड बायसको यो भइहाल्यो, झन् झन् सानो उ गर्दै गयो, फिचर आफै हेर्नु होला। रिभर्स बायसमा भयो भने कस्तो भइदिन्छ भने यहाँ हेर्नुहोस् है त, रिभर्स बायस यही पिक्चरमा मैले लेखेँ, रिभर्स बायसमा पोजिटिभलाई नेगेटिभमा जोड्नुभयो, यो तपाईँको नेगेटिभ भयो है, यो नेगेटिभ, यो पनि यो पोजिटिभ भयो, यो नेगेटिभलाई पोजिटिभपट्टि जोड्नु भयो, यहाँ नेगेटिभपट्टि के आइदिन्छ भने पोजिटिभपट्टि जोड्ने बित्तिकै सबै इलेक्ट्रोनहरू चाहिँ कहाँ आइदिन्छ, ऊ यहाँ आइदिन्छ। सबै प्रोटोनहरू जति चाहिँ अथवा होलहरू चाहिँ कहाँ आइदिन्छ, यहाँ आइदिन्छ। अनि यहाँ आएपछि त यो रिजन त झन् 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 बढ्दै गयो के, डिप्लिसन रिजन त झन् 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 बढ्दै गयो। बढ्दै गयो भन्नुको अर्थ चाहिँ के भयो त, यो चाहिँ झन् ब्याड कन्डक्टर बन्ने हो। ब्याड कन्डक्टर भनेको रिभर्स बायस कन्डिसनमा there is no flow of current, no flow of current, current flow हुँदैन भनेर बुझ्दा राम्रो। Reverse bias condition is a condition in which the current doesn't flow. Current यदि फ्लो भइहाल्यो भने पनि तपाईँले हाई भोल्टेज लाउनु भयो भने करेन्ट फ्लो हुन्छ, तर करेन्ट फ्लो भयो भने माइनोरिटी चार्ज क्यारियर फ्लो हुन्छ। ल हेर्नुहोस् यहाँनिर रिभर्स बायस कन्डिसनको the small current only flow due to minority charge carrier, एकदमै थोरै करेन्ट फ्लो हुन्छ, त्यही पनि माइनोरिटी चार्ज क्यारियरले गर्दा त्यति धेरै करेन्ट फ्लो हुँदैन भनेर भन्नु। तैपनि यहाँ माथि तपाईँले रिभर्स बायसिङ हेर्नुभयो भने, डेफिनेसन पढ्नुभयो भने the process of connecting the P side of junction with the negative terminal भनेको पोजिटिभमा नेगेटिभ जोड्नुभयो, N side with the positive terminal are called reverse biasing. In this biasing, the electron from N region attracted toward the positive terminal and hole in the P region attracted toward the negative terminal of the battery. So this would widen the depletion region. Depletion region झन् ठुलो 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 हुँदै जान्छ अनि करेन्ट फ्लो हुँदैन भनेर देखाउन खोजेको हो। अब यसको फिचर भनेको छ, the width of depletion region increases, the barrier potential increase, the diode acts as open circuit भनेको त्यसले चाहिँ स्विच अफको काम गर्छ भनेको, यो आफै हेर्नु होला। क्यारेक्टरिस्टिक्स अफ जङ्सन डायोडमा दुईटा क्यारेक्टरिस्टिक्स छ, मैले एकदम फास्ट उ गरेँ अनि भोलिको पार्टमा त्यसलाई कम्प्लिट गर्ने गरी। जस्तै फरवर्ड क्यारेक्टरिस्टिक्स भनेको फरवर्ड बायस कन्डिसनमा जोड्नु भयो भने फरवर्ड क्यारेक्टरिस्टिक हुन्छ, रिभर्स बायसमा जोड्नु भयो भने रिभर्स क्यारेक्टरिस्टिक हुन्छ। यसमा हामीले के गर्छौँ भने एउटा आइभी कर्भ हेर्छौँ, करेन्ट र भोल्टेजको रिलेसन हेर्छौँ। यहाँ हेर्नु होला है त, यदि तपाईँले यतापट्टि एक्स एक्सिसमा भोल्टेज राख्नुभयो, वाइ एक्सिसमा करेन्ट राख्नुभयो र त्यसको रिलेसन हेर्नुभयो, भोल्टेज बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, एकछिन पछाडि बल्ल के हुन्छ, डिप्लिसन ब्रेक हुन्छ र करेन्ट फ्लो हुन्छ, गुड कन्डक्टर हुन्छ। हो, जुन भोल्टेजमा चाहिँ त्यसले, जुन तपाईँले भोल्टेज बढाउँदै जाँदा जुन भोल्टेजमा चाहिँ त्यहाँ चाहिँ इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ त्यसलाई चाहिँ हामी नी भोल्टेज पनि भन्छौँ है, KNEE नी भोल्टेज। त्यो चाहिँ सिलिकनको लागि 0.7 भोल्टेज हुन्छ अनि जर्मानियमको लागि 0.3 भोल्टेज हुन्छ। तर हाम्रो सिलिकनको लागि 1.1, जर्मानियमको लागि 0.7 जस्तो लागेको थियो। यसको चाहिँ अलिक फरक दिइरहेको छ यो ग्राफमा चाहिँ। ल जे भए पनि सिलिकनको 0.7 देखायो, 0.3 भयो। यो चाहिँ नी भोल्टेज भनेर फरवर्ड भोल्टेज भन्यो यसले, फरवर्ड भोल्टेज सिलिकनको 0.7 भोल्टेज। यति भोल्टेज दियो भने मात्र यहाँनिर के हुन्छ, करेन्ट फ्लो हुन्छ। हुन त यो मटेरियल अनुसार अथवा अरू कम्पोजिसनले नै फरक पार्छ। यति बुझ्नुहोस्, फरवर्ड कन्डिसनमा पोजिटिभ करेन्ट फ्लो भयो, यसरी यहाँ माथि हेर्नुभयो भने भोल्टेज बढाउँदै बढाउँदै जाँदाखेरि एउटा सर्टेन भोल्टेजमा मात्र पुगेपछि मात्र करेन्ट फ्लो हुन्छ। अनि रिभर्स करेन्टमा जानुभयो भने चाहिँ नेगेटिभ करेन्ट अलिअलि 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 नेगेटिभ करेन्ट फ्लो हुन्छ। किन तल आउनु भने त नेगेटिभ करेन्ट हो नि त, नेगेटिभ करेन्ट फ्लो हुन्छ। अनि ड्रास्टिकली ब्रेकडाउन भएपछि त्यो करेन्ट नै के हुन्छ, एभालान्स ब्रेकडाउन हुन्छ।
हो, यसलाई चाहिँ ब्रेकडाउन भोल्टेज भनेर भन्छ। Breakdown, DOWN, breakdown voltage. ल, यसरी चाहिँ हामी फरवर्ड बायस र रिभर्स बायस कन्डिसनमा दुईटा क्यारेक्टरिस्टिक्स हेर्छौँ। यसलाई डिटेलमा दिएको छ, एकपल्ट तपाईँले पनि हेर्नुहोला। अनि हामी भोलि यसलाई ब्रेकडाउन भोल्टेज जङ्सन उयो गरेको छ। अनि भोलि हामी जिनर ब्रेकडाउन भन्छ। जिनर ब्रेकडाउन भने चाहिँ कस्तो भने, यो जिनर ब्रेकडाउन भने यही रिभर्स बायस कन्डिसनमै हो। यो जुन हामी ब्रेकडाउन भोल्टेज भन्छौँ नि, हो, यसलाई जिनर ब्रेकडाउन भन्छ, जिनर ब्रेकडाउन पनि भन्छ। अरू डायोडले नेगेटिभ रिभर्स भोल्टेजमा काम गर्दैन, रिभर्स पोटेन्सियलमा काम गर्दैन, रिभर्स क्यारेक्टरिस्टिकमा ओन्ली जिनर डायोडले काम गर्छ। हो, यो जिनर डायोडले काम गर्ने हुनाले यो ब्रेकडाउन भोल्टेजलाई चाहिँ जिनर ब्रेकडाउन भनेर भनेको। तपाईँले एकपल्ट सर पढ्नु होला यो कस्तो लाग्छ, अनि त्यसपछि यसमा हामी केही कुरा गरौँला। जस्तै यहाँनिर हेर्नुभयो भने circuit diagram for the forward क्यारेक्टरिस्टिक्समा के गरेको छ भने यसको पोजिटिभ टर्मिनल लगेर तपाईँले के गर्नुभएको छ, यो पोजिटिभ टर्मिनल लगेर पी पार्ट अफ उसमा डायोडमा जोड्नु भएको छ। पीलाई पीमा जोड्नु भनेको फरवर्ड बायस हो। अब तपाईँले रिभर्स बायसमा हेर्नुभयो भने यो नेगेटिभ टर्मिनल छ, नेगेटिभ टर्मिनल लगेर यो नेगेटिभ टर्मिनललाई पी पार्ट अफ डायोडमा जोड्नु भएको छ। यो चाहिँ त्यही भएर के भयो त, रिभर्स बायस हो। रिभर्स बायसमा रिभर्स भोल्टेज हुन्छ, फरवर्ड बायसमा फरवर्ड भोल्टेज हुन्छ। फरवर्ड भोल्टेजलाई नी भोल्टेज पनि भन्छ, त्यही भएर भिकेपले पनि इन्डिकेट गरिरहेको हुन्छ। यो कुरा भयो जिनर, यो रिभर्स ब्रेकडाउन भनेको यो उसमै हुने हो, जिनर डायोडमै हुने हो, अथवा negative potential at which the breakdown occur is called reverse breakdown. त्यो चाहिँ प्राय जिनर डायोडमा हुने भएर जिनर ब्रेकडाउन भन्छ। त्यसलाई एभालान्स ब्रेकडाउन पनि भन्छ। जिनर ब्रेकडाउनलाई एकैपल्ट ब्रेकडाउन हुने भएर एभालान्स ब्रेकडाउन भनेको। जिनर डायोड भनेको डायोड जस्तै हो, तर डायोडमा चाहिँ तपाईँले हेर्नुभयो भने यो कहिलेकाहीँ मल्टिपल चोइस क्वेसनमा आउन सक्छ तपाईँलाई। यो चाहिँ तपाईँको डायोड हो, डायोडको सिम्बल यस्तो हुन्छ। यदि त्यसकै ठाउँमा जिनर डायोड भनेर देखा भन्यो भने जिनर डायोडको चाहिँ सिम्बल कस्तो हुन्छ भने यस्तो हुन्छ। यो चाहिँ जिनर डायोड हो। ल, यो जिनर डायोड, माथिल्लो मैले बनाएको पिक्चर चाहिँ नर्मल डायोड हो। जिनर डायोडको जेट जस्तो हुन्छ कि, जेट भएन भने जिनर डायोड हो। अपियरेन्समा हेर्नु भने जिनर डायोड चाहिँ अलि एट्र्याक्टिभ देखिन्छ। तपाईँले प्र्याक्टिकल्ली हेर्नु भने जिनर डायोड अलि एट्र्याक्टिभ देखिन्छ भने नर्मल डायोड चाहिँ कालो जस्तो हुन्छ। अनि यसमा Zener diode as a voltage regulator भन्ने छ। भोल्टेज रेगुलेटर भनेको जिनर डायोड युज गरियो भने तपाईँको भोल्टेजलाई कन्सिस्टेन्ट भोल्टेज आउटपुट दिन सकिन्छ। यो सोध्न पनि सोध्छ पनि प्राय। यो एकपल्ट तपाईँहरू आफै यसो हेरेर आउनु होला। अनि म यसको बारेमा भोलि कुरा गर्छु। यो पनि कुरा गर्नु छ, अनि एउटा क्वेसन पनि डिस्कस गरौँला भोलि। अनि यसबाट के कस्तो कस्तो क्वेसन सोध्दो रहेछ। अनि ट्रान्जिस्टर पनि हेर्नु छ। ट्रान्जिस्टर मैले आज नोट बनाउन नि भ्याइनँ, त्यही भएर मैले उ गर्न भ्याएको छैन। भोलि म ट्रान्जिस्टरको नोट बनाउँछु। ट्रान्जिस्टर पनि सक्नु छ। यो Zener diode as a voltage regulator, अनि एउटा इलेक्ट्रिसिटीको सोधिराख्ने क्वेसन अस्ति भनेको थिएँ, त्यो क्वेसनको बारेमा पनि डिस्कस गरौँला। यति भन्दै आजलाई मैले टुङ्ग्याएँ। तपाईँहरूको केही थियो कि? एकपल्ट हेर्नु होला आज पढेको कुरा है, फेरि म भन्छु। Forward bias, sorry Zener diode, अनि Zener breakdown, reverse bias, forward bias, reverse current, forward current, अनि त्यसपछि breakdown voltage, knee voltage, forward characteristics, reverse characteristics, अनि त्यसपछि डिप्लिसन लेयर, अनि त्यही कुराहरू हामीले आज युज गर्यौँ। पिएन जङ्सन डायोड है, यी कुराहरू हामीले ओभरअलमा कुरा गऱ्यौँ। ब्यारियर पोटेन्सियल, डिप्लिसन लेयर, यो सर हेरेर आउनु होला। अनि केही त्यस्तो कन्फ्युज भयो भने भोलि चाहिँ स्पेसली क्वेसन एन्सरको फर्ममा कुरा गर्नु पर्ला। अलिकति यसको पार्ट बाँकी छ, ट्रान्जिस्टर र यो भोल्टेज रेगुलेटर भन्ने, त्यो सकेर क्वेसन एन्सरको फर्ममा भोलि यसलाई उयो गरेर भोलि हामी यसलाई यो च्याप्टरलाई कम्प्लिट गर्छौँ।